अहिले तपाईँ नेकपा माओवादी केन्द्रको केन्द्रीय सदस्यको रूपमा हुनुहुन्छ।
हजुर।
जस्तो माओवादी केन्द्रमा कहिलेबाट लाग्नुभयो, त्योभन्दा अगाडि चाहिँ कम्युनिस्ट पार्टी भन्नुभयो, कुन कम्युनिस्ट पार्टीमा हुनुहुन्थ्यो?
होइन, पहिले त अब नेपालको दुईटा धाराहरू, एउटा न्युक्लियस धारा, एउटा नेपालको दुईटा प्रमुख धाराहरू छन् कम्युनिस्ट पार्टीको। सुरुवातमा नेपाल कम्युनिस्ट पार्टी 2006 सालमा गठन भइसकेपछि पछिल्लो विवादपछि यो चाहिँ दुईटा धारामा विभाजित भयो। एउटा कोअर्डिनेसन केन्द्र भन्छ, जुन धारा चाहिँ माले हुँदै एमाले धारा अहिले छ, एउटा धारा होइन नेपालमा।
हजुर हजुर।
अर्को धारा भनेको चाहिँ न्युक्लियस धारा, त्यो चाहिँ न्युक्लियस हुँदै चौथो महाधिवेशन हुँदै मसाल हुँदै मोटो मसाल पातलो मसाल हुँदै एकता केन्द्र हुँदै त्यो चाहिँ एकता केन्द्र हुँदै फेरि माओवादी हुँदै माओवादीबाट अहिले माओवादी केन्द्रसम्म आइपुगेको छ। यसरी यी भङ्गालाहरू दुईटा छन् है। यो बिचमा त फेरि दुईटा एउटा पनि भयो होइन, जस्तै नेपाल कम्युनिस्ट पार्टी एमाले र नेपाल कम्युनिस्ट पार्टी माओवादी चाहिँ एउटा भएर चाहिँ नेकपा पनि भयो, फेरि टिक्न सकेन, फेरि त्यो दुईटा भङ्गालोतिर गयो।
एक भयो हो, फेरि छुट्टी।
त्यो चाहिँ निरन्तर यो दुईटा धाराहरू चाहिँ नेपालमा बगिरहेको छ। मेरो मूल धारा भनेको चाहिँ चौथो महाधिवेशनको अथवा न्युक्लियस धाराबाट अगाडि बढेको होइन। त्यहाँबाट बच्चादेखि नै अब यहाँबाट चाहिँ चौथो महाधिवेशनबाटै नै चाहिँ आबद्धता, त्यो बेलामा त सानोमा कम्युनिस्ट पार्टीको सदस्य त हामीले के लिन्थ्यौँ, तर त्यो पार्टीको उसमा चाहिँ बाल सङ्गठनमा 36 सालबाट मैले काम गर्दै भनौँ न यो धाराबाट अगाडि बढ्दै बढ्दै यहाँसम्म आइपुगेको छ अहिलेसम्म।
त्यही त मैले भन्न खोजेको, जस्तो हजुर चाहिँ माओवादी केन्द्रमा चाहिँ कतिखेर प्रवेश गर्नुभयो अथवा के कस्तो अवस्था थियो भन?
यस्तो भयो, मैले भने नि चौथो महाधिवेशन फुटेर मसाल र चौथो महाधिवेशन भयो। त्यो मसाल पनि फुटेर मोटो मसाल र पातलो मसाल भयो। पातलो मसालमा मोहन विक्रम सिंह अहिले पनि हुनुहुन्छ, अहिले पनि हाम्रो आदरणीय नेतृत्व होइन। अर्को चाहिँ मोटो मसालमा चाहिँ मोहन वैद्य अनि प्रचण्ड कमरेडहरू चाहिँ हुँदै आउनुभयो। त्यही मोटो मसाल र फेरि चौथो महाधिवेशन मिलेर एकता केन्द्र भयो क्या।
ए
एकता केन्द्र भएपछि त्यो एकता केन्द्रमा हामी भयौँ। त्यही एकता केन्द्र फेरि फुटेर के भयो त भन्दाखेरि एउटा माओवादी धारा भयो, एउटा एकता केन्द्र बसिरह्यो, दुईटा भयो, फेरि फुट्यो त्यो एकता केन्द्र नै।
ए दुईटा भयो त्यहाँबाट फेरि।
त्यही धारा नै जोड्दै फुट्दै जोड्दै फुट्दै गरिरहेका छ। त्यसैले म चाहिँ कन्टिन्युटी नै छ भनौँ न, त्यही धारामा त्यही धारा फुट्दै जोड्दै गयो। अनि त्यही फुटेर फेरि के हो त भन्दाखेरि 10 वर्ष जनयुद्ध भयो, 10 वर्ष जनयुद्ध माओवादी भयो। माओवादी पछि फेरि शान्ति प्रक्रियामा आएपछि त्यो माओवादी र फेरि त्यो एकता केन्द्र मिलेर एकीकृत नेपाल कम्युनिस्ट पार्टी माओवादी भयो होइन होइन। त्यसरी यता म चाहिँ एकता केन्द्रतिर रहेँ त्यो बेलामा होइन, जो नारायण काजी हुनुहुन्थ्यो उहाँको उतातिर।
ए उतातिर
पछि त्यो फेरि मिल्यो, पहिले पनि फेरि सँगै हो, एकता केन्द्र हुँदाखेरि कमरेड प्रचण्ड, नारायण काजीहरू, निर्मल लामाहरू सँगै हो। त्यही धारा फुट्दै जुट्दै फुट्दै जुट्दै गरेर अहिलेसम्म आएको छ। त्यसैले यो चाहिँ एउटै श्रृङ्खलामा भनौँ न, अब नाम चाहिँ चेन्ज हुँदै आयो, त्यही पार्टी नै हो, त्यही चौथो महाधिवेशनका विभिन्न भङ्गालहरू मसाल, एकता केन्द्र, माओवादी हुँदै फेरि अहिले फेरि माओवादी
पहिले जोडिने विचार एउटै भयो तर पार्टी चाहिँ बेला बेलामा फुट्ने।
होइन। विचार भन्नाले चाहिँ कस्तो भयो भन्दाखेरि एउटा एकता केन्द्र भइसकेपछि होइन, एउटा धाराले चाहिँ नारायण काजी निर्मल लामाको धाराले चाहिँ अहिले सशस्त्र जनयुद्ध सुरु गर्नु हुँदैन, बेला भएको छैन भन्ने थियो उहाँहरूको। होइन, अब चाहिँ लड्नै पर्छ, नलडी हुन्न, अब जनयुद्ध थाल्नुपर्छ भन्ने चाहिँ कमरेड प्रचण्ड र यता थियो मोहन वैद्य। अनि त्यसो भएपछि एउटा जनयुद्धमा जाने एउटा नजाने भनेपछि त्यहाँ विचार नमिलिसकेपछि त्यो फुट्यो भनौँ न होइन।
ए
मार्गदर्शक सिद्धान्त, पथ प्रदर्शक सिद्धान्त भन्छ, त्यो चाहिँ मार्क्सवाद, लेनिनवाद, माओवाद भयो। एउटाले मार्क्सवाद, लेनिनवाद, माओ विचारधारा भनेर भन्यो, यस्तो छ क्या विचारधाराको हिसाबले पनि। तर त्यो तात्विक त्यो पछि चाहिँ फेरि अहिले एउटै नै भएको छ। अहिले चाहिँ मार्क्सवाद, लेनिनवाद, माओवाद पथ प्रदर्शक सिद्धान्त छ पार्टीको। त्यसलाई त्यो पथ प्रदर्शक सिद्धान्तको जगमा चाहिँ फेरि अहिलेको अगाडिको बाटो फर्दर चाहिँ विकास र समृद्धिको आधारहरू खडा गर्दै समाजवादी क्रान्ति पुरा गर्नुपर्छ भन्ने चाहिँ अहिले लक्ष्य लिएको छ पार्टीले नीतिगत रूपमा। यसमा चाहिँ एउटै छ, अहिले एउटै विचारमा हामी अगाडि बढिरहेका छौँ।
भने पछाडि जुन सशस्त्र भनौँ न आन्दोलन थियो, द्वन्द्व थियो, त्यसमा चाहिँ तपाईँ सहभागी हुनु भएन त्यतिखेर, तपाईँको छुट्टै?
हजुर, त्यो बेला साङ्गीतिक रूपबाट चाहिँ भएँ म कलाकार थिएँ। एकता केन्द्र थियो, त्यो फुट्यो भने नि विचार त्यहाँ नमिलेपछि एउटा जनयुद्ध लडौँ भने एउटा नलडौँ भने।
तपाईँ अर्को पार्टमा आउनु।
म साङ्गठनिक रूपबाट चाहिँ एकता केन्द्रमा रहेँ, तर साङ्गीतिक रूपबाट चाहिँ म जोडिएँ। पहिला एकता केन्द्रमा पनि जनयुद्ध इनिसिएसन लिनुभन्दा अगाडि 52 सालमा युद्ध सुरु भयो।
51 सालमा चाहिँ हामीले एउटा एल्बम निकाल्यौँ युद्ध सुरुवात गर्नुभन्दा पहिले, हुरी चल्दैछ आँधी आउँदैछ भन्ने एल्बम। त्यो चाहिँ युद्धको लागि, युद्धलाई चाहिँ उठाउनको लागि, जागरुक गराउनको लागि त्यो एल्बम निकाल्यौँ। त्यो एल्बमको फर्स्ट गीत गाउने कलाकार चाहिँ म हुँ गायक।
ए।
त्यसको सङ्गीत र रचना चाहिँ मणि थापा हुनुहुन्छ होइन। त्यसको फर्स्ट एल्बमको फर्स्ट गीत गाउने मैले गाएको हो त्यो जनयुद्ध इनिसिएसन।
तपाईँले गाउनुभयो।
51 सालमा गाएँ, 52 सालमा त युद्ध सुरु भयो। जुन फर्स्ट एल्बम चाहिँ हामीले त्यो निकालेको
त्यो गीतको लाइन के थियो? दुई लाइन अहिले यसो गाउन मिल्छ भने हाम्रो पोडकास्टमा यसो सुनाइदिनु भयो भने।
थियौँ। हुन्छ, त्यो गीत चाहिँ यो थियो, मणिजीले रचना सङ्गीत गर्नुभएको। हामीले म्युजिक नेपालमा चाहिँ रेकर्डिङ गरेँ। त्यो बेलामा चाहिँ आदरणीय दाई खुसीराम पाखरिन पनि हुनुहुन्थ्यो, चुनु गुरुङ अहिले कोही पनि हुनुहुन्न, खुसीराम दाई पनि हुनुहुन्न। त्यो एल्बममा गाउने ध्रुव गेवाली एकदम सशक्त गायक सङ्गीतकार हुनुहुन्थ्यो, भयङ्कर गाउन सक्ने, अब उहाँ पनि हुनुहुन्न अहिले होइन। त्यसरी नै चुनु गुरुङ पनि हुनुहुन्न होइन। सबै शहीद हुन सक्नु भएको छ। कतिपय साथीहरू चाहिँ स्वाभाविक रूपमा मृत्यु भयो होइन। कसै साथी चाहिँ भयङ्कर चाहिँ ऊ गरेर बलात्कृत भएर चाहिँ मृत्यु भएको छ चुनु गुरुङको। र ती साथीहरू हुनुहुन्न, धनकाजी गुरुङ हुनुहुन्थ्यो दाई, उहाँ पनि हुनुहुन्न अहिले। एकजना अञ्जना गुरुङ बहिनी चाहिँ अमेरिकामा हुनुहुन्छ होइन, त्यसमा गाउने होइन त्यो एल्बममा। र मैले गाएको गीत चाहिँ तपाईँले भने जस्तै म सुनाइदिन्छु। त्यो चाहिँ यस्तो थियो, त्यो बेलामा युद्ध के अरे उठाउनु पर्ने गीत भएकोले क्रान्तिकारी गीत म स्थायी सुनाउँछु तपाईँलाई।
हुन्छ।
हुरी चल्दैछ आँधी आउँदैछ, हुरी चल्दैछ आँधी आउँदैछ, हुरी चल्दैछ आँधी आउँदैछ, यो रणभूमिको मैदानमा मसाल बोकी ज्वाला बनी आऊ, जनयुद्धको योद्धा बनी आऊ। यस्तो